नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। आज विश्व वातावरण दिवस। वातावरण जोगाउन सचेतना फैलाउने उद्देश्यले विविध कार्यक्रमको आयोजना गरी हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। प्रत्येक वर्ष झैं आज पनि यो दिवस वृक्षारोपण लगायतका विभिन्न कार्यक्रम गरी देशभर मनाइएको छ। आजको समाचारमा वातावरण जोगाउन मानवीय क्रियाकलापहरूमा संयमित हुनुपर्ने प्रसङ्गसँगै कैलाली स्थित हुलाकी सडक खण्डको काममा ढिला सुस्ती भएको खबर र दाङमा क्षयरोगको औषधिको अभाव भएको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। आज विश्व वातावरण दिवस। वातावरण जोगाउन सचेतना फैलाउने उद्देश्यले विविध कार्यक्रमको आयोजना गरी मनाइयो। मानवीय क्रियाकलाप नियन्त्रणमा जोड। कैलाली स्थित हुलाकी सडक खण्ड स्तर उन्नतिको काम सुस्त। काम सुरु भएको 23 महिनामा 35% मात्रै काम सम्पन्न। दाङमा क्षयरोगका 14 वर्ष मुनिका बिरामीका लागि औषधि अभाव। सबै अस्पतालमा औषधि अभाव हुँदा प्रादेशिक अस्पतालमै पुग्नुपर्ने बाध्यता। बंगलादेशको एउटा कन्टेनर डिपोमा विस्फोट हुँदा ज्यान गुमाउनेको संख्या 38 पुग्यो। घाइते धेरै जसोको शरीर 60 देखि 90% सम्म जलेको भनाई। र एपीएफ क्लब चौथो स्थानीय तह शहीद स्मृति अन्तर्राष्ट्रिय मकवानपुर गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। फ्रेन्ड्स क्लब 3-0 ले पराजित। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरेको छ। आज बसेको प्रदेश सभा बैठकमा प्रदेश प्रमुख देवराज जोशीले प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। सुदूरपश्चिम प्रदेश सरकारले आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममा अधिकांश विगतका कार्यक्रमलाई निरन्तरता दिएको छ। प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रममा कृषि, स्वास्थ्य र पर्यटन क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। यस्तै नीति तथा कार्यक्रममा प्रदेश सरकारले स्वास्थ्यलाई पनि प्राथमिकतामा राखेको छ। प्रदेशमा रहेका अस्पतालहरूको सुधार गर्नुका साथै हाल सञ्चालनमा रहेको सेती प्रादेशिक अस्पताललाई आधुनिक स्वास्थ्य सुविधायुक्त बनाइने कुरा कार्यक्रममा समेटिएको छ। यस्तै पहाडी जिल्लाका लागि टेली स्वास्थ्य सेवा सुचारू गरिने, प्रदेशभित्र रहेका पर्यटन क्षेत्रको विकास, एक स्थानीय तह एक औद्योगिक ग्राम लगायतका विषयवस्तु पनि समावेश गरिएको छ। भोलि नीति तथा कार्यक्रममाथि थप छलफल हुनुका लागि प्रदेशसभा बोलाइएको छ। आज विश्व वातावरण दिवस। संयुक्त राष्ट्र संघीय वातावरणीय कार्यक्रमको आह्वानमा हरेक वर्ष आजकै दिन यो दिवस मनाउने गरिन्छ। प्रकृतिको स्वाभाविक सन्तुलनमाथि नकारात्मक दबाव उत्पन्न गर्ने मानवीय क्रियाकलापका कारण पृथ्वीको पारिस्थितिक प्रणाली, वर्षा चक्र र जलवायु सन्तुलनमा अस्वाभाविक परिवर्तन आउन थालेको वैज्ञानिक प्रमाण उपलब्ध भएसँगै वातावरण दिवसप्रतिको संवेदनशीलता वृद्धि भएको उल्लेख गरिएको छ। जलवायु परिवर्तनले विश्वव्यापी संकटको स्वरूप ग्रहण गरिरहेको परिवेशमा हामी प्रकृति र मानव सभ्यताको दिगो सह अस्तित्वका लागि केवल एउटै पृथ्वी भन्ने मूल विषयमा आधारित भई यस वर्षको विश्व वातावरण दिवस मनाइएको हो। सल्यानमा पनि विश्व वातावरण दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। पृथ्वीको संरक्षण, दिगो प्रकृति मैत्री जीवनयापन नाराका साथ दिवस मनाएर विद्यमान वातावरणीय समस्या तथा चुनौती सम्बन्धी चेतना जगाउने तथा वातावरण संरक्षणका निमित्त सकारात्मक जनचेतना अभिवृद्धि गर्ने गरिएको छ।
मौसम, वनस्पति, जीव, भूगोल र प्राकृतिक रूपमा उपस्थित सबै प्राकृतिक, सांस्कृतिक र सामाजिक कुराको योग वातावरण हो। सहरीकरण र सवारी साधनको तीव्र वृद्धि हुनु, सवारी साधनले फाल्ने धुवा, घर घर तथा औद्योगिक क्षेत्रबाट निस्कने फोहोर, आगलागी, जथाभावी गरिने विकासले वातावरणमा अत्यधिक तापक्रम वृद्धि, पानीको स्रोतको विनाश, बाढी पहिरो आदि जस्ता समस्याले मानव जीवनलाई चुनौती दिएको छ। हामीले गर्ने विकास निर्माणका कारण पनि वातावरणमा असर पर्दै गएको छ।
हामीले विपत्ता काट्यौँ, खान नै सुत्न नै, अनि परिवार त्यो त पहिरो आयो, यो घर हल्याङ्ग भयो। हुन उता जाउँ कालीगङ्गा, उता जाउँ कालीगङ्गा, मथेला आउला भन्ने डर, तल्ला तल्ला भन्ने डर। हामी त रातको बिचमा सुत्दै सुतिनौँ।
अब विकास निर्माणमा अहिले अलिकति सरकारवालाले पनि नसोचेर अब विकासमा बाटो खन्ने भन्ने कुरा आउँछ। जहाँ जहाँ अलिकति प्लानिङ नगरेर अब बाटो चाहिँ खनिरहेको अवस्था छ। अब यसलाई चाहिँ एकदम दिगो रूपमा कुन ठाउँमा चाहिँ बाटोहरू चाहिँ खन्ने, कुन ठाउँमा लैजाने, अब त्यस्तो कुरालाई ख्याल गरेर अलिकति वातावरण जोगिन्छ भन्ने चाहिँ लागेको हो।
ग्रामीण क्षेत्रमा वन फडानी, आगलागी, सहरमा प्लास्टिक जन्य वस्तुको जथाभावी विसर्जन जस्ता गतिविधिको कमी गर्न समुदाय स्तर र विभिन्न सङ्घ संस्थाले पनि वातावरण संरक्षणमा चासो दिएका छन्। वृक्षारोपण, पानी मुहान संरक्षण जस्ता कार्यक्रम पनि भएका छन्। तर यी सरकारवालाले वन वातावरण संरक्षणका लागि सञ्चालन गरेका कार्यक्रम भने पर्याप्त हुन सकेका छैनन्।
हामीले वन र वातावरण संरक्षणका लागि डिभिजन वन कार्यालयले आफैमा पनि यो चाहिँ संरक्षणकारी भूमिकाहरू चाहिँ खेलिरहेको छ। त्यसै गरी अग्रणी भूमिकाको हामीसँग चाहिँ अग्रणी सँगसँगै रहेर हातेमालो गर्दै सामुदायिक वन उपभोक्ता समूह लगायत अन्य उपभोक्ता समूहहरू र स्थानीय सरोकारवाला सबै क्षेत्रहरू जस्तो जिल्ला प्रशासन कार्यालय, जिल्लासँग चाहिँ रहेको जिल्ला विपद व्यवस्थापन समिति, सम्बद्ध सबै सुरक्षा निकायहरू, स्थानीय तहहरू, मिडिया कर्मीहरू सबैसँगको हातेमालोबाट वन र वातावरण संरक्षणमा चाहिँ उत्तिकै भूमिका खेल्नको लागि पहल कदमीहरू चाहिँ लिइरहेका छौँ र सबैको साथ सहयोग पनि हुँदाहुँदै पनि अझै पनि केही कामहरू चाहिँ गर्न बाँकी नै छ। यसमा सबैको चाहिँ उत्तिकै साथ रहन चाहिँ आवश्यक देखिन्छ।
वातावरणीय समस्या न्यूनीकरण गर्नका लागि वातावरणीय मापदण्ड कडाइका साथ पालना गर्नुपर्ने अवस्था छ। जल, वायु, जमिन र ध्वनि प्रदूषण लगायतले वातावरणमा समस्या देखिँदै गएकाले जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनको क्षेत्रमा योजनाबद्ध रूपमा न्यूनीकरणका कार्य गर्न तीनै तहका सरकारले आवश्यक कदम चाल्न जरुरी देखिन्छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
विश्व वातावरण दिवस तथा 23औं राष्ट्रिय सरसफाई सप्ताहको अवसरमा आज पश्चिम नवलपरासीको सदरमुकाम परासीमा सडक सौन्दर्यका लागि वृक्षारोपण गरिएको छ। नवनिर्मित पक्की सडकको बीच भागको डिभाइडरमा विभिन्न प्रजातिका बिरुवा रोपिएको हो। त्यस्तै विश्व वातावरण दिवसको अवसरमा गुल्मीमा पनि वृक्षारोपण गरिएको छ। डिभिजन वन कार्यालय गुल्मीको आयोजनामा जिल्लाको रेसुङ्गा नगरपालिकाको वडा नम्बर 9 स्थित रेसुङ्गा बाल उद्यान धारामूल सामुदायिक वनमा वृक्षारोपण गरिएको हो। यस्तै बाजुराको बडीमालिका नगरपालिका 6 पानी नाउला गाउँलाई विश्व वातावरण दिवसको अवसरमा आज जलवायु उत्थानशील गाउँ घोषणा गरिएको छ। 21 परिवार रहेको गाउँलाई महिलाको अगुवाईमा जिल्लाकै नमुना र सफा गाउँ निर्माण गर्न सफल भएका छन्। यसैगरी लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलक शर्माले विश्व वातावरण दिवसको अवसरमा अहिले वातावरणीय समस्याका लक्षणहरू देखिन थालेकाले वातावरणलाई स्वच्छ, सफा र सन्तुलनमा राख्न सबैले प्रयास गर्नुपर्ने बताउनुभयो। आज विश्व वातावरण दिवस। वातावरण जोगाउन विभिन्न प्रयासहरू भए पनि सोचे अनुरूप उपलब्धि हासिल गर्न सकिएको छैन। आज हामीले वातावरणलाई जोगाउन के गर्नुपर्ला भनेर सल्यानका केही सरोकारवाला व्यक्तिहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा।
हामीले जताभावी फोहोरहरू गर्न भएन अनि औद्योगिक क्रान्तिलाई अलिकति कम गर्नुपर्यो, मतलब व्यवस्थित तरिकाले लैजानु पर्यो। अनि बजार अव्यवस्थित तरिकाले बढिरहेको छ बजार क्षेत्र, त्यसलाई कम गर्नुपर्यो। कृषि क्षेत्रमा विशेष जोड दिनुपर्यो। वन क्षेत्रहरूको एरिया अझ धेरै बढाउँदै लैजानु पर्यो। आफूले जुन अवस्थाबाट जसरी सकिन्छ प्लास्टिकहरूको कम प्रयोग गर्ने अनि जनचेतनाको अझ वृद्धि गर्दै लैजाने जनचेतना।
अहिले वन र वातावरणलाई सन्तुलित राख्नका लागि हामीले विभिन्न किसिमका बोट बिरुवाहरूबाट लिएर वातावरणलाई चाहिँ अनुकूल पर्ने खालको एउटा क्रियाकलापहरू, क्रिएटिभिटीहरू सृजनात्मक गर्नु पर्यो। जस्तो कि बोट बिरुवाहरू रोप्नु पर्यो, वातावरणमा भएका फोहोर व्यवस्थापन गर्नु पर्यो, जति पनि वातावरण प्रदूषण गर्ने चिजहरू छन् प्लास्टिकहरूबाट लिएर मानव निर्मित विभिन्न विकास निर्माणका अनियन्त्रित विकास निर्माणका कार्यहरूबाट लिएर यस्ता यस्ता चिजहरूलाई हामीले व्यवस्थापन गऱ्यौँ भने हामीले वातावरणलाई दिगो रूपमा हामीले सिर्जित गर्न सक्छौँ।
वातावरणलाई दिगो बनाउनको लागि चाहिँ पहिला त हामी सबै अहिलेको यो जेनेरेसनको विद्यार्थी साथीहरूले चाहिँ वृक्षारोपण गर्नुपर्यो। त्यसपछि चाहिँ गाडी मोटरहरू बाटोघाटो लिँदाखेरि चाहिँ वन जङ्गललाई राम्रोसँग व्यवस्था गरेर कार्यान्वयनमा ल्याउनु पर्यो। यो सहरी एरियामा चाहिँ प्लास्टिकहरू एकदमै बढी मात्रामा देखिएको छ, त्यसलाई चाहिँ हामीले व्यवस्थित तरिकाले चाहिँ व्यवस्थापन गर्नुपर्यो।
यो चाहिँ वातावरण आफै त्यो प्रकृतिले दिएको उपहार हो।
यो प्रकृतिको उपहारलाई हामीले जो डिस्ट्रोय गर्छौँ, जो वन जङ्गल फडारी गर्ने, बस्ती राख्ने, खेतीयोग्य जमिनमा तपाईँको चाहिँ घरहरू बनाउने होइन, अनि चाहिँ दाउरा काठहरू चाहिँ वनहरूबाट विनाश गरेर हामीले उपभोग गर्ने, यो कुरालाई रोक्नुपर्छ। हामीले अल्टरनेटिभ उपायहरू जो बस्ती बसाल्ने अल्टरनेटिभ उपाय अपनाउनु पर्ने हुन्छ। अनि वन जङ्गल फडानी गरेर चाहिने हामीलाई इक्विपमेन्टहरू दारहरू ल्याउनुमा चाहिँ हामीले अन्यत्रबाट झिकाउनुपर्छ। र यो जो प्राकृतिक उपहार हो, वन जङ्गल नदी नाला पानी मुहानहरूलाई सुरक्षित राख्नको निम्ति हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने मलाई लाग्छ।
हाम्रो यस्तै पहिरो जाने क्षेत्रहरूमा चरीचरण गराइदिने हैन, त्यहाँ भएका अलिअलि रुखहरू पनि काटेर दाउराको लागि प्रयोग गरिदिने, त्यसले गर्दा हाम्रो पहिरो जाने, भूक्षय हुने हैन। जति फरेस्ट कभर हाम्रो जति हरियाली कम हुँदै जान्छ त्यति नै त्यो जमिनले पानी पनि कम सोस्छ। त्यसले गर्दा यो डाँडोमा पनि हाम्रो यो साइडमा हामीले देख्न सक्छौँ पानीको एकदमै अभाव छ कि माथि खलङ्गा पनि अभाव छ। भनेको त्यो चाहिँ डाँडो आफैमा सुक्खा छ, त्यहाँ माथि पनि हामीले त्यसलाई नाङ्गो गराइदिएपछि त्यो पानी चाहिँ माटोले चाहिँ सोस्न सक्ने जुन क्षमता हुन्छ त्यो हाम्रो घट्दै जान्छ। त्यही भएर यो हाम्रो वन डढेलो, त्यस्तै गरेर ल्यान्डस्लाइड, पहिरो, भूक्षय, सोइल इरोजन हैन, यिनीहरूले चाहिँ एकदमै ठुलो चाहिँ हाम्रो यो वनलाई विनाश गर्नलाई हैन, वातावरणको संरक्षणलाई चाहिँ एकदमै ठुलो चेतावनीको रूपमा चाहिँ काम गरिरहेको छ अहिले।
रूपन्देहीको रोहिणी पुलमा भएको यात्रुवाहक बस दुर्घटनामा परी मृत्यु भएका 9 जनाको भएको छ भने 24 जना घाइते भएका छन्। मृत्यु भएका 9 जना मध्ये 7 जनाको शनाखत भएको छ। जनकपुरबाट भैरहवातर्फ आउँदै गर्दा भैरहवा परासी सडक खण्डको रोहिणी पुलमा बस दुर्घटनामा परेको थियो। जनकपुरबाट भैरहवा आउँदै गरेको लु 2 ख 3841 नम्बरको यात्रुवाहक बस आज बिहान 4:30 बजे भैरहवा परासी सडक खण्ड अन्तर्गत रोहिणी गाउँपालिका र ओमसतिया गाउँपालिकाको सिमाना स्थित रोहिणी पुलबाट नदीमा खसेको थियो। बसमा सवार 33 जना मध्ये 25 जना पुरुष, 6 जना महिला र 2 बालिका थिए। दुर्घटनामा घाइते भएका 24 जनाको मेडिकल कलेज र भीम अस्पतालमा उपचार भइरहेको रूपन्देहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नवरत्न पौडेलले बताउनुभयो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलाली स्थित हुलाकी सडक खण्ड स्तर उन्नतिको काम सुरु भएको 23 महिना पुगिसक्दा पनि 35% मात्रै सम्पन्न भएको छ। 30 महिनामा सम्पन्न गर्नुपर्ने सडक 35% मात्रै निर्माण भएपछि स्थानीयले समयमै काम सक्नुपर्ने भन्दै दबाब दिँदै आएका छन्। टिकापुर नगरपालिकाको सत्तीबाट धनगढी उपमहानगरपालिकाको क्याम्पस चोकसम्म 18 किलोमिटर बाहेक 44 किलोमिटर सडकको स्तर उन्नतिका लागि 30 महिनाभित्र काम सम्पन्न गर्ने गरी स्वच्छन्द जोशी जेबीले काम गरिरहेको छ। स्वच्छन्द जोशी जेबीले 97 करोड 57 लाख रुपियाँमा 2077 असारमा हुलाकी राजमार्ग निर्देशनालयसँग ठेक्का सम्झौता गरी काम सुरु गरेको हो। यो सम्झौता अनुसार निर्माण व्यवसायीले 2079 पुस मसान्तसम्म निर्माण सम्पन्न गरिसक्नुपर्नेछ।
लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा संचार मन्त्रालयले सवारी दुर्घटना कम गराउनको लागि प्रदेशका 12वटै जिल्लामा ट्राफिक चेतना प्रवर्धन कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रमको अभियान प्युठानबाट सुरु गरिएको छ। प्रदेश सरकार आन्तरिक मामिला तथा संचार मन्त्रालयको आयोजनामा प्युठानका करिब 200 जना चालक सहचालकको बीचमा कार्यक्रम भएको थियो। कार्यक्रममा बोल्दै मन्त्रालयका योजना अधिकृत देवीराम पाठकले यस्ता खालका कार्यक्रम प्रत्यक्ष चालक र सहचालकको बीचमा गर्दा दुर्घटना कम गर्न सकिने बताउनुभयो। दाङमा क्षयरोगका बिरामीको लागि औषधि अभाव भएको छ। 14 वर्ष मुनिका बच्चाका लागि SZR नामक औषधि अभाव रहेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका क्षयरोग फोकल पर्सन रेणु आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेशबाटै औषधि आपूर्ति नहुँदा यस्तो समस्या देखिएको हो। ठूलो उमेरका मानिसका लागि औषधिको खासै समस्या नदेखिए पनि बच्चाहरूका लागि SZR निकै समस्या रहेको फोकल पर्सन आचार्यले बताउनुभयो। जिल्लाका हरेक अस्पतालमा यो औषधि अभाव भएपछि औषधि माग्न प्रादेशिक अस्पतालमै पुग्ने गरेको समेत उहाँले बताउनुभयो। जिल्लामा 15 दिनदेखि औषधि अभाव रहेको छ। औषधि आपूर्तिका लागि प्रदेश र केन्द्रमा पनि पहल भइरहेको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ओम आचार्यले अर्यालले जानकारी दिनुभयो। पाल्पाको बगनासकाली गाउँपालिकाले सबै खाले अपाङ्गता भएका व्यक्तिलाई सामाजिक सुरक्षा भत्ता दिने भएको छ। कार्यपालिकाको पहिलो बैठकले भत्ता उपलब्ध गराउने निर्णय गरेको हो। गाउँ कार्यपालिकाको बैठकले पहिलो कार्ड भएकाहरूलाई मासिक 500 तथा सेतो कार्ड भएकाहरूलाई मासिक 300 रुपैयाँका दरले अपाङ्गता भत्ता उपलब्ध गराउने निर्णय गरेको छ। यस्तै गाउँ कार्यपालिकाको बैठकले लिफ्टिङ खानेपानी योजनामा 60% विद्युत शुल्क पालिकाले बेहोर्ने निर्णय समेत भएको छ। त्यस्तै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई मासिक 1000 रुपैयाँ प्रोत्साहन रकम उपलब्ध गराउने निर्णय भएको गाउँपालिकाका अध्यक्ष सरस्वती चिदीले बताउनुभयो। दाङ जिल्लाको राप्ती नदी तटबन्ध हुँदा व्यक्तिगत जग्गामा नदी बगेपछि जग्गा धनीले मुआब्जा माग गर्न थालेका छन्। लमही नगरपालिका 6 बलरामपुरमा 60 बिघा जमी बढी जग्गा धनी पूर्जा भएको जग्गामा नदी बगेकाले मुआब्जाको माग गरेका हुन्।
नदी तटबन्ध गर्दा नदीको क्षेत्र बढाएकाले आफूहरूको दर्ता श्रेष्ठ भएको जग्गामा हाल नदी बगेको भन्दै जग्गाधनीहरूले मुआब्जाको माग गरेका छन्। विक्रम सम्वत 2028 सालको सर्वे नापी हुँदा राप्ती नदी 300 मिटर चौडाबाट बगेको थियो। हाल जनताको तटबन्ध कार्यक्रम लागू भएपछि नदीको बहाव क्षेत्र 700 मिटरमा कायम गरेर तटबन्ध गरिएपछि आफूहरूको जग्गाबाट नदी बगेकाले सरकारले मुआब्जा दिनुपर्ने माग राखेको सङ्घर्ष समितिका संयोजक नेत्रमणि निरौलाले बताउनुभयो।
5 कट्ठाले जीवनवृत्ति हुन्छ। हाम्रो चाहिँ लगभग लगभग 60 बिघा जग्गा चाहिँ हाम्रो नदीभित्र पारिया छ। त्यसलाई हामीलाई पुनर्स्थापन राज्यले हामीलाई चाहिँ पुनर्स्थापन गरिदिनु पर्यो अथवा त्यसको बदलामा सट्टा भर्न दिनु पर्यो।
राप्ती नदीमा तटबन्ध हुँदा नदी क्षेत्रबाट जग्गा अवकाश समेत भएको छ। जग्गा अवकाश भएकाहरूलाई तटबन्ध वरदान साबित भएको छ भने जसको जग्गाबाट नदी बगेको छ उनीहरूलाई तटबन्ध अभिशाप जस्तै भएको छ। तटबन्ध बनाउँदा स्थानीय जग्गाधनीहरूसँग कुनै सरसल्लाह नगरेको आरोप उनीहरूको छ। सरकारले आफूहरूको मागप्रति उचित ध्यान दिएर निकास दिनुपर्ने सङ्घर्ष समितिका सहसंयोजक नारदमणि पोखरेलले बताउनुभयो।
यो भनेको भालुबाङदेखि राप्ती नदीभरिको यो समस्या भएको हुनाले यो विषय हामीले उठाउनुपर्छ। भोलि राज्यले सुनवाई गर्ला भनेर हामीले राज्यलाई झकझकाउनको लागि जग्गा धनीको तर्फबाट हामीले यो विषय उठाएका छौँ।
राप्ती नदी तटबन्ध गर्दा दर्ता नभएको जग्गा समेत उकास भएको छ। नदी उकास भएको जग्गा संरक्षण गरेर राख्ने योजना अनुसार टोल विकास संस्थाले निर्णय गरेको बलरामपुर टोल विकास संस्थाका सचिव सूर्यप्रकाश चौधरीले बताउनुभयो।
सार्वजनिक जग्गा छ त्यसलाई संरक्षण गर्ने संरक्षित क्षेत्रमा राखेको छौँ।
राप्ती नदी तटबन्ध गर्दा नदी क्षेत्रमा पर्ने जग्गा र उकास भएको जग्गाको बारेमा राज्य स्तरबाट नीति निर्माण गरेर समाधान गर्नेतर्फ ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एक मुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1779 जनाको PCR परीक्षणमा 9 जना र 1055 जनाको एन्टिजेन परीक्षणमा 4 जना गरी 13 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 9 जना निको भएका छन् भने हाल देशभर 110 जना सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशको एउटा कन्टेनर डिपोमा विस्फोट हुँदा ज्यान गुमाउनेको संख्या 38 पुगेको छ। अरू कैयौं घाइते भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। घाइतेमध्ये धेरैजसोको शरीर 60 देखि 90% सम्म जलेको जनाइएको छ। दक्षिणी सहर सीताकुण्डमा कन्टेनरहरूको भण्डारणमा सल्किएको आगो निभाउन अग्नि नियन्त्रकहरू बोलाइएपछि विस्फोट भएको थियो। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको र उनीहरूको उपचार भइरहेको जनाइएको छ। घाइते हुनेहरूमा डिपोका कामदार, अग्नि नियन्त्रक र प्रहरी रहेका छन्। आगलागीको कारण भने खुल्न सकेको छैन। विस्फोटका कारण आसपासका धेरै घरहरूमा झ्यालका सिसा फुटेको र 4 किलोमिटर टाढासम्म कम्पन महसुस भएको जनाइएको छ। गएको डिसेम्बरमा पनि बंगलादेशमा एउटा डुङ्गामा आगलागी हुँदा 39 जनाको ज्यान गएको थियो। अब आर्थिक समाचार। सुनचाँदी बजारमा साताको पहिलो कारोबार हुने दिन आज छापावाल सुनको मूल्य प्रति तोला 97,900 रुपैयाँ तोकिएको छ। अघिल्लो दिन प्रति तोला 98,500 रुपैयाँमा कारोबार भएको छापावाल सुनको मूल्य आज प्रति तोला 600 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार तेजाबी सुनको मूल्य प्रति तोला 97,400 रुपैयाँ छ। त्यस्तै आज चाँदीको मूल्य 15 रुपैयाँले घटेर 1,275 रुपैयाँ तोकिएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। विभागीय टोली एपीएफ क्लब चौथो स्थानीय तह शहीद स्मृति अन्तर्राष्ट्रिय मकवानपुर गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पिप्ले क्याम्पा रंगशालामा आज फ्रेन्ड्स क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै एपीएफ क्वार्टर फाइनलमा प्रवेश गरेको हो। अब एपीएफले क्वार्टर फाइनलमा त्रिभुवन आर्मी फुटबल क्लबको सामना गर्नेछ। खेलमा एपीएफका Pradeep Lama man of the match भएका छन्। उहाँले नगद 10,000 र ट्रफी हात पार्नु भएको छ। प्रतियोगिताको विजेताले 15 लाख तथा उपविजेताले 10 लाख प्राप्त गर्ने आयोजकले जनाएको छ। अब मौसम। आज प्रदेश नम्बर 1, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश तथा देशका अन्य पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रह्यो। आज राति पनि प्रदेश 1, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश तथा बाँकी प्रदेशहरूका पहाडी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज विश्व वातावरण दिवस। वातावरण जोगाउन सचेतना फैलाउने उद्देश्यले विविध कार्यक्रमको आयोजना गरी मनाइयो। मानवीय क्रियाकलाप नियन्त्रणमा जोड। कैलाली स्थित हुलाकी सडक खण्डको स्तर उन्नतिको काम सुस्त, काम सुरु भएको 23 महिनामा 35% मात्रै सम्पन्न। दाङमा क्षयरोगका 14 वर्ष मुनिका बिरामीका लागि औषधि अभाव। सबै अस्पतालमा औषधि अभाव हुँदा प्रादेशिक अस्पतालमै पुग्नुपर्ने बाध्यता। बंगलादेशको एउटा कन्टेनर डिपोमा विस्फोट हुँदा ज्यान गुमाउनेको संख्या 38 पुग्यो। घाइते धेरै जसोको शरीर 60 देखि 90% सम्म जलेको भनाई। र एपीएफ क्लब चौथो स्थानीय तह शहीद स्मृति अन्तर्राष्ट्रिय मकवानपुर गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। फ्रेन्ड्स क्लब 3-0 ले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।